नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई हाम्रो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि इनबक्समा इन्ट्रेस्टेड लेख्नुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडेँ। यो हाम्रो फेसबुक आइडी र यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले फेसबुकको लिङ्क राखिदिएको जानकारी गराएँ। कमेन्ट सुरु गर्नुभन्दा अगाडि बजारमा आएका दुईवटा बजारसँग सम्बन्धित जानकारी जोड्नु उपयुक्त लाग्यो। लाखौं किता खरिद अर्डर देखाएर झुक्काइँदै लगानीकर्ता बिओ टु बिओबाट बेचेर टाप खस्छन् खेलाडी। के हो त यो भनेको होइन, नयाँ साथीहरूले जान्न जरुरी छ। शेयर बजार माग र आपूर्तिले चल्ने ठाउँ हो। शेयरको माग बढ्दा मूल्य बढ्ने गर्छ भने माग घट्दा मूल्य घट्ने गर्छ। यही सिद्धान्तलाई शेयर लगानीकर्ताहरूको लागि मार्केट डेप्थबाट हेर्ने गर्छन्, जुन पछिल्लो पटक झनै प्रति उत्पादक बन्दै गएको देखिन्छ। कुनै समय एओएनको अल अर नन दुरुपयोग गरेर शेयर बजारमा तीव्र चलखेल गर्ने गरिन्थ्यो। धितोपत्र बोर्डले चलखेलको आशंका गरेर हाल खरिद तथा बिक्री दुवै साइडमा एओएन हटाएको छ। तर बजारका खेलाडीहरूले भने चलखेल गर्ने नयाँ नयाँ जुक्तिहरू लगाउन भने छाडेका छैनन्। यस्तै घटना आज घटेको छ। आजको कारोबारमा लुक्या भएको एउटा कम्पनीको एकै अर्डरमा 5 लाखसम्म किता खरिद देखाएको छ। यसै विषयलाई लिएर फेसबुक मार्फत एउटा कम्पनीको स्क्रिनसट सार्वजनिक गर्दै ग्लोबल आइएमई क्यापिटलका पूर्व सिइओ पारसमणि ढकाल लेख्छन्, सेबोनले यस बारेमा बुझ्न पाउला कि नपाउला? मेरो विचारमा यस सम्बन्धमा सेबोनले तथ्य पत्ता लगाउने प्रयोगका लागि जानकारी लिन मौखिक वा लिखित सञ्चार लगायतका कार्य गरेको कारणले नेप्से जति घटे पनि स्वागत छ। नियमनकारी निकायले यथार्थ त थाहा पाउनु पर्ला नि। यसै विषयमा बोल्दै धितोपत्र बोर्डका प्रवक्ता निरञ्जन घिमिरे भन्छन्, धितोपत्र बोर्डले पुँजी बजारमा आएका अनियमितता अनुगमन गरेको हुन्छ। कतै गलत क्रियाकलाप देखिएको खण्डमा आवश्यक कानुनी प्रक्रिया अघि बढाइनेछ भनेर। बजारबाट कसरी निस्कन्छन् खेलाडी भन्ने सन्दर्भमा अहिले धेरै लगानीकर्ताहरूले फ्लोर सिट र ब्रोकर होल्डिङ निहालेर कुन ब्रोकरबाट कुन खेलाडीले सेयर किनेको छ वा बेचेको छ भन्ने निहालिरहेका हुन्छन्। तर बजारका खेलाडीले सर्वसाधारणले चाल नपाओस् भनेर बिओ टु बिओ मार्फत किनेको ब्रोकर परिवर्तन गरी अर्कै ब्रोकरबाट सेयर बेचेर टाप खसिरहेका हुन्छन्। अर्थात् एउटा ब्रोकरबाट उसले किनिरहेको हुन्छ, हामीले फ्लोर सेट हेर्छौँ अनि जस्तो फर इक्जाम्पल 41 नम्बर ब्रोकरले चाहिँ 5 लाख किता किनेको देख्छौँ, ओ 41 नम्बरले प्रवेश गर्यो भन्ने चाहिँ हामीले खुसी भएर चाहिँ त्यो सेयर किन्न थालिरहेका हुन्छौँ। तर त्यही व्यक्तिको चाहिँ दुईवटा टिएमएस हुन्छ, उसले चाहिँ मानव 58बाट बेचेर ऊ चाहिँ निस्किसकेको हुन्छ। त्यो चाहिँ टेक्निक अहिले पछिल्लो समय खेलाडीहरूले एकदमै प्रयोग गरेको छ। त्यस कारणले अब अहिले नेपालमा चाहिँ धेरै हेरिने भनेको फ्लोर सिट हो होइन, अनि त्यसपछि गएर तपाईँको ब्रोकर होल्डिङ हेरिन्छ। त्यो हेरेर कारोबार गर्नेहरूलाई चाहिँ खेलाडीहरूले यसरी झुक्क्याइरहेको अवस्था छ। बिओ टू भनेको सिडिएससीले लगानीकर्तालाई एक डिम्याटबाट अर्को डिम्याटमा सेयर हस्तान्तरण गर्न दिएको सुविधा हो है। एउटा डिम्याटबाट अर्को डिम्याटमा सेयर चाहिँ ट्रान्सफर गर्न मिल्ने सुविधा हो। सबैभन्दा पहिले आफ्नो डिपी भएको ठाउँमा जाने र बिओ टू फारम भर्ने। डिपीले सम्बन्धित व्यक्ति प्रमाणीकरण गरेपछि सोही दिन नेपाल कसरी बिओ टू हुन्छ भन्ने सन्दर्भमा सबैभन्दा पहिले आफ्नो डिपी भएको ठाउँमा जाने र BO2 BO farm भर्ने। डिपीले सम्बन्धित व्यक्ति प्रमाणीकरण गरेपछि सोही दिन नेपाल क्लियरिङ हाउसमा गएर रु 100 को भाउचर भर्नुपर्छ। उक्त भाउचर र आफूले भरेको BO2 BO form सिडिएससीमा बुझाएपछि एकै दिनमा सेयर स्थानान्तरण हुन्छ। यसका लागि आधिकारिक व्यक्ति स्वयं उपस्थित हुनुपर्ने प्रावधान रहेको छ है। यो चाहिँ तरिकाले अहिले खेलाडीहरूले तपाईँ हिजोको जुन एनएलजीमा भएको कारोबारको सन्दर्भ पनि यहाँ अलिकति जोडिएको छ। त्यसै गरी अर्को प्राविधिक पक्षको सन्दर्भमा विशालाले लेखेको जानकारी जोड्न जरुरी लाग्यो। साताको अन्तिम कारोबार दिन आज बजारमा ह्यामर प्रकृतिको हिजोको सन्दर्भ छ। मैले हिजो पनि ह्यामर बनेको छ भन्ने कुरा गरेको थिएँ। ह्यामर प्रकृतिको क्यान्डल बनेको छ। यदि नेप्सेको दिनभरिको कारोबारमा तल लामो धागोसहित सूचक तथा कम्पनीको सुरु र अन्तिम मूल्य एउटै हुन्छ भने यसलाई ह्यामर क्यान्डल भनिन्छ भनेर हामीले चाहिँ बुझ्न सक्छौँ। यो पछिल्लो हामी क्यान्डललाई हेरेर यसरी यो चाहिँ ह्यामर क्यान्डल हो। त्यसै गरी यसमा रङको कुनै अर्थ हुँदैन, यो रातो पनि हुनसक्छ र हरियो पनि हुनसक्छ। लामो समयको घट्दो बजारमा यस्तो प्रकृतिको क्यान्डल बन्छ भने यसले सम्भावित रूपमा बजारमा बिक्रीकर्ता हाबी हुँदै गरेको।
बुझिन्छ। तलको धागो लामो धागोले क्रेता हाबी भएको र घट्दो बजारलाई हिट गरेको बुझिन्छ भनेर छ। उल्टो भन्यो क्यारे, जस्तो माथि आयो भने त चाहिँ क्रेता हाबी भएको भनेर बुझ्नु पर्यो, तल जाँदाखेरि विक्रेता हाबी भएको भनेर बुझ्नु पर्यो। र क्यान्डलले चाहिँ एज अ होलमा चाहिँ अन्तिममा चाहिँ क्रेताहरू हाबी भएको भनेर बुझाउँछ। तर यसको कन्फर्मेसनका लागि आगामी दिनको कारोबारमा बुलिस प्रकृतिको क्यान्डल बन्नुपर्नेछ। आज बजारले 2565 आसपासमा न्यून बिन्दु बनाएको छ। आज झिनो अङ्कले बजार बढ्दा कारोबारमा पनि करिब 1 अर्बले सुधार आएको छ हिजो अस्तिभन्दा भनौँ न। यस अर्थ आजको कारोबार तथा सूचकको आधारमा बजारले बिस्तारै रिभर्सल गर्दै गरेको सङ्केत गरेको छ। यो हिजो पनि हामीले जोडेको सन्दर्भमा विशालासँग हाम्रो कुरो मिल्यो यसमा, यस सन्दर्भमा। अब लगभग लगभग प्राविधिक विश्लेषकहरूले गर्ने कुरा एउटै हो र एकअर्काको कुरा मिल्नु स्वाभाविक पनि देखिन्छ। अब अपरेटरहरूले प्राविधिक विश्लेषकहरूले गरेको विश्लेषणलाई पनि चकमा दिएर उनीहरूले कारोबार गरिरहेका हुन्छन् फेरि है, त्यो फेरि छुट्टै पाटो भइहाल्यो। बजारको निष्कर्ष त हामी अन्तिममा पनि दिइहाल्छौँ। अब भने तपाईँका जिज्ञासा जोडौँ। बिडिसी र बिएचडिसी भन्नुहुन्छ। बिएचडिसीमा हिजो राम्रो मुभ देखियो क्यारे होइन। अब यसमा बाई सिग्नल आयो कि आएको छ ल। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोजिङ दिएको छ र यसमा बुलिस माराबुजु बनेको छ। राम्रो क्यान्डल फर्मेसन छ, कम्पनी राम्रो हो, बाई गर्न मिल्ने देख्छु म विथ स्टप लस होइन। अब चाहिँ स्टप लस कहाँ हुन्छ? 619। जस बोलिङ्गरको मिड ब्यान्डभन्दा तलतिर फेरि पनि क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले जोखिम लिन मिल्ने देखिन्छ। कम्पनी फन्डामेन्टली राम्रो हो, मैले हिजो पनि भनेको छु। एउटा यसको समस्या के हो त भन्दा 2025 को 7 महिना 17 तारिकमा लकिङ खुल्ने हो, सप्लाई पनि कम छ, 15,75,000 किता। सो त्योभन्दा अगाडि एउटा मोमेन्टमको अपेक्षा राख्न सक्छौँ। यहाँ केही समय साइडवेज गएको छ, यसले मुभ दिने सम्भावना प्रचुर देखिरहेको छु मैले है। त्यसै गरी बिइडिसी भन्नुहुन्छ, लगातार नयाँ नयाँ हाई बनाइरहेको छ। कम्पनी फन्डामेन्टल राम्रो नभए पनि 10,88,000 किता मात्रै पब्लिक सेयर भएको आधारमा यो कम्पनी लगातार अपरेटरहरूले अपरेट गरिरहेको देखिएको छ। सो तपाईँले पनि अब एकचोटि करेक्सन पछि फेरि मुभमेन्टमा आएको छ, रेड क्यान्डलको वेट गर्ने हो, अल टाइम हाईमा हो। जब रेड क्यान्डल बन्छ अनि निस्कनुपर्छ, वा तपाईँले यदि 697 भन्दा तल यो कम्पनीले क्लोजिङ दिन्छ भने सेल आउट गर्नुहोला, नत्र भने होल्ड गर्नुपर्ने भयो है त। नमस्कार सर भन्नुहुन्छ, नमस्ते फर्स्ट भ्युवर भन्नुहुन्छ, धन्यवाद कमेन्टको लागि। कमलदेव कोटा सर, आइएलआई कतिसम्म जाला सर भन्नुहुन्छ। आइएलआई अहिले एकदम राम्रो करेक्सन जोनमा छ होइन, सपोर्ट जोनमा छ। यो लेभल भनेको बाई गर्ने किता जोड्ने लेभल नै हो भन्ने मलाई लाग्छ। अब बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ दियो भने यसमा मोमेन्टम आउँछ। पछिल्लो समय यसले बोलिङ्गरको लोवर ब्यान्डलाई टच गरेसँगै फर्किएको थियो। आरएसआई पनि झन्डै झन्डै ओभरसोल्ड जोनको नजिक पुगिसकेपछि यसमा रिभर्सल भएको हो। अब यो बोलिङ्गरको मिड ब्यान्ड 473लाई तोड्छ भने जाँदा अझै राम्रो हुन्छ, तर यसले लामो समयदेखि बोलिङ्गरको mid band upper band mid band upper band गरेको छ र यसपटक चाहिँ लोवर ब्यान्डमा आएको थियो। अब चाहिँ फर्कियो भने यसले मुभ दिन्छ कि भन्ने अपेक्षा गर्न सक्छौँ। र पहिलो टार्गेट हामीले यसमा लगभग 550को अनि दोस्रो 600को राख्छौँ। अप टु बुल मलाई चाहिँ एबोभ 1000 लाग्छ है, 1000भन्दा माथि पुग्छ भन्ने लाग्छ बुलसम्ममा। त्यसै गरी EMDB and HRL buy point भन्छ। मितेरी डेभलपमेन्ट पनि मैले हिजोको दिनमा पनि बाई गर्न मिल्छ भनेको थिएँ EMDBलाई है। लो क्यापमा सबैभन्दा सुरक्षित स्टिल now है, अहिले पनि बाई गर्न मिल्छ। अब 600को स्टप लस हुन्छ होइन, 600को स्टप लस राखेर अहिले पनि इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। हिजोको दिनमा पनि हामीले 613सम्म किन्न पाएको थियौँ भने पछिल्लो समय यसले लगभग 641सम्म पुग्यो र 34मा क्लोजिङ भएको छ। इन्ट्राडे लो बेसिसमा अहिले पनि बाई गर्न मिल्छ। उसो त यसले बोलिङ्गरको मिड ब्यान्डलाई तोड्छ कि तोड्दैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। 664 तोडेन भने फेरि थोरै तल आएर फेरि किन्ने मौका देला, तर यसमा डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन। लो क्यापमा फन्डामेन्टली स्ट्रङ एकमात्र कम्पनी एमडिबी हो है। यो चाहिँ खास गरी विकास ब्याङ्कको सन्दर्भमा। सिएचएल र Varun which best for right सेयरको लागि भन्नुहुन्छ। दुइटैको चाहिँ राम्रै छ सिचुएसन है। यसमा म तपाईँलाई कम्पेरिजन गर्छु, मैले कुन राम्रो नराम्रो भन्नुभन्दा पनि डिसिजन लिने काम तपाईँको, मैले यसलाई फरक छुट्याइदिन्छु। सिएचएलको सप्लाई कम छ कम्पेरिटिभली वरुणभन्दा, यसको 53 लाख समथिङ छ भने यसको 38 लाख समथिङ छ। सो सप्लाई कम भएको आधारमा बढी ट्रेडरहरूले यसलाई रुचाउन सक्छन्, तर फन्डामेन्टल हेर्नु छ भने वरुणको अलिक धेरै नै राम्रो छ कम्पेरिटिभली सिएचएलको भन्दा। दुवैको 1:1को राइट सेयरको भनौँ न राइट सेयर आउँदै हो, दुइटैको 1:1 र दुइटैको प्रक्रिया चाहिँ अगाडि नै छ, छिटै आउने सम्भावना छ। सो ट्रेडरहरूले बढी मन पराउने सिएचएल बन्न सक्छ। यसको मतलब वरुण गलत छ, राम्रो छैन मैले भनेको होइन। अब अपरेटरहरू कस्तो आउँछन् भन्ने कुरा हो। सिएचएल अहिले हेर्नुहुन्छ भने 395तिर छ, यसको सपोर्ट लगभग लगभग 380तिर थियो, 15 रुपियाँले बढेको छ र यो लेभलमा पनि बाई गर्न मिल्छ भन्ने लाग्छ विथ स्टप लस है। 382को स्टप लस राखेर, 380 82को स्टप लस राखेर त्योभन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस गर्ने हिसाबले त्यसपछि अर्को सपोर्ट 360तिर बल्ल देख्छौँ।
यो लेभलमा बाई गर्न मिल्छ। यसको मैले भनि नै हालेँ, सप्लाई चाहिँ यसको जम्मा 38,70,000 किता हो। यो अनलक भइसकेको कम्पनी हो, लकिङ खुल्ने सम्भावना रहेन, तर फन्डामेन्टल हेर्दाखेरि अलिकति त्यति राम्रो फन्डामेन्टल देखिँदैन। अनि त्यसपछि रह्यो वरुण। वरुणको कुरा गर्नुहुन्छ भने बुलिस क्यान्डल फर्मेसन भएको छ अनि बढ्ने पोसिबिलिटी नै राम्रो देखिन्छ यसमा। 380को सपोर्टबाट फर्कियो। अब बोलिङ्गरको मिड ब्यान्ड तोड्यो, 419लाई तोड्यो भने यसमा राम्रो मोमेन्टमको अपेक्षा राख्न सकिन्छ। त्यो पुरानो हाईभन्दा माथिको हुनसक्छ भन्ने मलाई लाग्छ है। फेरि यसको बढोत्तरी पनि जस 500 दुवै कम्पनी पुग्छन् भन्ने लाग्छ। वरुण र सिएचएल दुवैले राइट सेयरभन्दा अगाडि 500को यात्रा तय गर्ने सम्भाव्यता मैले अधिक देखेको छु। अब थोरै फन्डामेन्टलको अलिक कम रिस्क लिनुहुन्छ भने चाहिँ तपाईँ वरुणतिर लाग्नुपर्छ। अलिक छिटो स्विङ जान सक्ने सिएचएल बन्न सक्छ। अब यसै ठ्याक्कै ठोकुवाका साथ त भन्न सकिँदैन, सप्लाईको आधारमा त्यो भन्दैछु, तर अलिकति फन्डामेन्टली पनि सपोर्ट गरेको हेर्छौँ भने हामीले वरुण ठिक हुनसक्छ है। त्यसै गरी सर रावा 800को बाई गरेको ऊर्जा सेल गरेर कुर्की प्याड भन्नुहुन्छ, हिजो सेल गरेर भन्नुहुन्छ। अब सेल गरेकोलाई तपाईँले पछुताउने हेर्ने फर्किने कुरै हुँदैन कि कस्तो कुरा गर्नुहुन्छ हजुरहरूले। बेचिसकेपछि मैले ठिक गरेँ कि गरिनँ भन्ने कुरै नगरौँ होइन, किनभने त्यो रिग्रेसन हुनसक्छ। ठिक छैन भने जे गर्नुभयो ठिक छ, ओके छ है। ए सरी बाई भन्नुभएको रहेछ, सरी फर that. By गरेको ठिक गरेँ कि भएन भन्नुभएको छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर लाग्यो भने यसमा एउटा मोमेन्टम 950सम्मको जान सक्छ र तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। 755भन्दा तल विथ भोल्युम जान्छ भने यो कम्पनीले 700सम्मको करेक्सन दिन्छ। त्यो स्टप लस गर्ने तरिकाले त्यतातिर चाहिँ मूल्याङ्कन गर्नुहोला। You have done well है, त्यस्तो नराम्रो केही पनि छैन। जस्ट ट्रेड हो। 7,37,000 किता सप्लाई भएको रावामा मोमेन्टमहरू आइरहन्छन्, स्टप लस राख्नुपर्छ। जस्ट ट्रेड टाइपको कम्पनी हो, फन्डामेन्टली भने कमजोर छ है। सर नमस्ते, लङ टर्मको लागि बुलसम्मको लागि तिनवटा मात्र स्टक हजुरको एनालाइसिस हेरिदिनुहोस् भन्नुहुन्छ। अब अहिले ब्याङ्कहरूमा निकै राम्रो करेक्सन छ। तपाईँले सानिमा ब्याङ्क अहिले एकदमै राम्रो करेक्सन देखिरहेको छु मैले होइन। यो कम्पनीलाई तपाईँले लङ टर्मको लागि लिन मिल्ने जोनमा आइपुगेको देख्छु है। त्यसै गरी माछापुच्छ्रे ब्याङ्कबाट मैले दुईवटा भने माछापुच्छ्रे। अब यो धेरै जसो ब्याङ्क नै त्यो सिचुएसनमा छन् होइन। यो दुईवटा चाहिँ मेरो चोइसमा भयो अहिलेको कन्टेक्समा है। यद्यपि यी मात्रै राम्रा हुन् अरू खराबै हुन् भन्ने मेरो मानसिकता होइन कि राम्रो करेक्सनमा आएका केही न केही हेरेर भनिरहेको छु। सप्लाई पनि कमर्सियल ब्याङ्कमा कम्पेरिजन गरेर भनेको अलिक कम सप्लाई भएका, फन्डामेन्टली पनि राम्रो भएको, फेरि लो क्याप चाहिँ होइनन् यिनीहरू, सबै ब्याङ्कहरू हाई क्याप हो। अनि त्यसपछि तपाईँले अब बुलसम्म त मुक्तिनाथ पनि किनेर राख्दा राम्रै होला यो सपोर्टमा होइन, धेरै नै तल छ। So up to bull you can buy it होइन। बुलसम्म राख्नको लागि मुक्तिनाथ पनि यो लेभलमा किन्दा घाटा हुने सम्भावना अत्यन्तै न्यून देख्छु। सो एउटा कम्पनी यो तपाईँले लिन सक्नुहुन्छ। अर्को अब लाइफ इन्सुरेन्सबाट लिनुहुन्छ भने आरएनएलाई ठिक होला कि, हिजो अलिकति बढेछ, मैले हिजोको दिनमै बाई गर्न मिल्छ भनेको थिएँ, हिजो थोरै बढेछ, तर यो सामान्य कुरा हो। अब बोलिङ्गरको मिड ब्यान्डभन्दा तल रहन्जेलसम्म अलिकति तलमाथि भइरहन्छ, योभन्दा तल किन्ने मौका पनि नआउला भन्न सकिँदैन होइन। जस अहिले बाई जोनतिर छ। आइएमए लाइफ होइन, आरएनएलाई जस्ता कम्पनी जो अलिक सस्तोबाट राम्रो छन् लाइफ इन्सुरेन्समा। यो एचइआई भन्ने नन लाइफबाट हेर्नुहोस् त कति तल आएर बसेको छ अहिले, 600को लेभलमा अब एचइआई पाइरहेको छ। धेरै नै राम्रो कम्पनी हो। तलको बटमबाट पनि त्यति यो पछिल्लो समय यो लेभलमा एकदम लामो समय साइडवेज 565-70को लेभलमा, अहिले लगभग 600 भनेपछि धेरै राम्रो करेक्सनमा हामीले यो पाइरहेका छौँ। 800 पुगेको कम्पनी 200 अङ्कको करेक्सनमा नन लाइफ पाइएको छ। अब त्यो भएर पनि यो भयो। तपाईँ धेरै कम्पनीहरू यस्तो राम्रो करेक्सनमा छन् कि तपाईँलाई पैसा भयो भने चाहिँ टु मच ग्रिड हुने खालको कि 920 पुगेको यो सालीको अहिले हेर्नुहोस् त 700मा पाइरहेको अवस्था छ। त्यस कारणले पनि यस्ता कम्पनीहरू किनेर अब सालीको पनि लगभग लगभग यो लेभलमा कति हो कति लामो समय साइडवेज बसेको थियो त्यही लेभलमा फेरि आइरहेको छ। बोलिङ्गरको मिड ब्यान्डलाई तोड्ने प्रयासमा छ, बुलिस टाइपको क्यान्डलहरू फर्मेसन गर्दैछ। सालीको अब चाहिँ मुभ हुन्छ कि जस्तो सिचुएसन देखिएको छ है। लगायतका कम्पनीहरू तपाईँले मजाले किनेर राख्न सक्नुहुन्छ भन्ने लाग्छ है। गुड एनालाइसिस भन्नुहुन्छ सर, नमस्कार, thank you sir. न्यादी बिएचडिसी र आइसिएफसी सेल भन्नुहुन्छ। न्यादीमा मैले भनिरहेको थिएँ अपरेटर छन् जस्तो छ, कुनै पनि अब एनवाइएडिआई न्यादी हाइड्रो पावरमा अपरेटरहरू छन् र अल टाइम हाई बनाएको छ। यसको सप्लाई चाहिँ अलिकति बढी नै छ, मैले भनिरहेको छु 1 करोड 50 लाख किता हो। फन्डामेन्टल पनि राम्रो छन्। अब अपरेटरले चुज गरिसकेपछि कसैको केही सिप लागेन र यसले नयाँ नयाँ हाई बनाइरहेको छ। लगभग 550सम्म यो जान सक्छ है, विथ भोल्युम इन्क्रिज भएको कारणले। अब रेड क्यान्डल नबन्दासम्म होल्ड गर्नुहोस्, रेड क्यान्डल बनेपछि निस्किनु होला। आरएसआई ओभरसोल्ड जोनमा छ, कुनै पनि बेला सेलिङ आउन सक्छ, होल्ड बट स्टे अलर्ट। हिजो पनि त्यही भनेको छु, आज पनि त्यही नै भन्छु। बिएचडिसीको कुरा भयो, आइसिएफसी सेलर होल्ड भन्नुहुन्छ। आइसिएफसी अब राम्रो करेक्सनमा छ, किन बेच्ने होला, अब चाहिँ होल्ड गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। निकै राम्रो करेक्सन दियो आइसिएफसीले होइन, योभन्दा अगाडि पनि यही लेभलको करेक्सन थियो, अहिले पनि 656तिर छ, 630, 40, 50सम्म चाहिँ यसलाई बाई पनि गर्न मिल्छ भन्छु म त है। आरएसआई ओभरसोल्ड जोनमा छ। अब यहाँबाट यो कम्पनी रिभर्स नै हुने हो भन्ने लाग्छ। कम्पनी फन्डामेन्टल राम्रो छ, फाइनेन्समा एमएफआइएल र आइसिएफसी चाहिँ फन्डामेन्टल पनि राम्रा भएका कम्पनीहरू हुन् है, यदि चाहिँ मैले इन्सिस्ट गरेर नै भन्न सक्छु। साइन जिबिबिएलको बाई एन्ड एमएचसिएलको सेल भन्नुहुन्छ। साइन र जिबिबिएल अहिले राम्रो करेक्सनमा छन्, यो बेच्ने बेला होइन मित्र है, किन्ने बेला हो। साइन र जिबिबिएल त धेरै तल, यो लेभलमा के बेच्नु होइन, 400मा साइन बेच्ने कुरा भएन, बरु यो लेभलमा सकिन्छ भने किताहरू जोड्दा थप्दा राख्दा राम्रै हुन्छ भन्ने लाग्छ साइनको सन्दर्भमा। जिबिबिएलको पनि कुरा त्यही नै हो, धेरै राम्रो करेक्सनमा 394मा आइपुगेको छ जिबिबिएल, हेर्नुहोस् त, लगभग 528 पुगेको कम्पनी 400 भन्दा पनि तल छ। सो यो किताहरू जोड्ने लेभल हो, यो बेला बेच्ने भन्दा पनि किताहरू जोड्ने किन्ने राख्ने लेभलमा छ भन्ने चाहिँ सुझाव रह्यो मेरो त है। एमएससिएलको कुरा छ, एमएससिएलको कुरा गर्दाखेरि एमएससिएल अहिले 534मा चलिरहेको छ। फन्डामेन्टल ठिकठाकै कम्पनी, एभरेज टाइपको भनौँ न, 27,29,000 किता सप्लाई भएको र 2026को 3 महिना 3 तारिकमा लगइन खुल्ने। अहिले फेरि एउटा राम्रो करेक्सन दियो, लगभग लगभग 500सम्म झऱ्यो अनि बढ्ने प्रयास छ। बोलिङ्गरको मिड ब्यान्ड तोड्यो भने फेरि अर्को बाई सिग्नल आउँछ र 600को टार्गेट बन्छ अब चाहिँ है। सो विथ स्टप लस कतिको त, अब स्टप लस अलिक तल नै आउँछ है, पछिल्लो ग्रिन क्यान्डलको अन्तिम बिन्दुलाई 510लाई स्टप लस राखेर तपाईँ न्यू इन्ट्रीको लागि पनि एमएससिएलमा जान सक्नुहुन्छ है। युएसएचएल 819को बाई सेल टार्गेट भनिदिनुहोस् भन्नुहुन्छ। युएसएचएल 819को बाई छ भन्नुभएको छ। यसको ठिकै देखियो मोमेन्टम, अहिले होल्ड गर्दा राम्रो होला। 6,50,000 किता, बोलिङको मिड ब्यान्डलाई तोडेको रहेछ, भोल्युम पनि बढ्दो छ। सो राखौँ, 900देखि 1000सम्मको टार्गेट यसले चाहिँ गराउन सक्छ। फन्डामेन्टली फिटिकै राम्रो छैन, माइनसमा छ सबै कुराहरू। सो तपाईँले स्टप लस चाहिँ स्ट्रङली राख्नुहोला। पछिल्लो समय बनेको ग्रिन क्यान्डलको लो अथवा भनौँ बोलिङ्गरको मिड ब्यान्डभन्दा तल 772भन्दा तल क्लोज हुन्छ भने यसबाट निस्किनु सबैभन्दा राम्रो हुन्छ। अहिलेसम्म सिनारियो बेटर नै देखियो है। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। नमस्कार and thank you so much for you. SKBBL JBLB कतिसम्म घट्ने हो सर भन्नुहुन्छ। जेबिएलबी र एसकेबिबिएल, जेबिएलबी अहिले हेर्दाखेरि एउटा चाहिँ मूल्य समायोजनपछि सानो मुभ दिएको थियो। यो बोलिङ्गरको मिड ब्यान्डलाई तोडेर तलतिर क्लोजिङ दिन्छ भने एकचोटि तपाईँलाई फेरि यो कम्पनीले 1316 जतिको लेभलमा किन्ने मौका दिन्छ। त्यो लेभलमा आइहाल्यो भने लङ टर्मको लागि किन्ने अर्को अवसर हुनेछ है। बढीमा त्यो लेभल देखिरहेको छु, यो पछिल्लो समयको सपोर्ट बिन्दु यतैतिर है 1316 र बढीमा 1279सम्म आउला। यता आयो भने चाहिँ किताहरू जोड्दा हुन्छ भन्ने लाग्छ है त। अनि एसकेबिबिएल भन्नुहुन्छ, साना किसानको पनि बुक क्लोज भयो क्यारे होइन। एसकेबिबिएलको हेर्दाखेरि एसकेबिबिएल साना किसानको पनि अब मूल्य समायोजनपछि एउटा गिरावट आएको छ, 800को लेभलमा छ। अब यसले यो सपोर्ट लेभललाई ब्रेक गरिरहेको अवस्था देखिन्छ है। बढीमा आयो भने यो 763सम्म झर्ला। त्यस्तो मौका पाउनुभयो भने लङ टर्मको लागि इजेक्ट गर्ने त्यो सुवर्ण अवसर हो भनेर बुझ्नुहोला है। र यसको ठिक विपरीत यसले बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने त्यहीबाट यसको मोमेन्टम सुरु हुनेछ र टार्गेट पहिलो बन्छ 920। What about HIDCL sir, 230 तल आउँदा आउँदा बाई गर्दा कस्तो होला? इट्स मजाले एचआइडिसिएल लङ टर्मको लागि यस्तै बेला किनेर राख्ने हो। अब घटेको छ, धेरै घटेको छ, योभन्दा तल जाने ठाउँ लगभग कम छ। 226सम्म आउला, त्यतातिर आउँदा विचार गर्नु होला, किनेर राख्नु होला, लङ टर्मको लागि राम्रै हुन्छ है सस्तो मध्ये। एनएफएस हेरिदिनुहोस् न सर भन्नुहुन्छ। एनएफएसको कुरा गर्दा एनएफएसमा त मेरो पहिल्यैदेखि रिकमेन्ड छैन, नजानुहोस् भन्छु, स्टिल now नजानुहोस् भन्छु। यो बाहेक अरू कम्पनीहरू जो सस्तो छन्, सस्तो र राम्रोतिर नजर लगाउनुहोस् भन्ने तपाईँलाई सुझाव दिन चाहेँ मैले त है। नजानुहोस् नै भन्ने हो। अझै पनि बोलिङ्गरको मिडब्यान्डलाई तोड्यो भने एकचोटि यसले लगभग 1288, 1247 वा 1500सम्मको यात्रा चाहिँ तय गर्ला। तर हरेक बढोत्तरीहरू एनएफएसमा बेच्ने मौका हुन् भन्ने मलाई लाग्छ है। भगवती टार्गेट भन्नुहुन्छ। बिजिडब्लुटीमा सामान्य यसो मोमेन्टम आउन खोजेको देखिएको छ। यो सप्लाई अलिकति कम भएको कम्पनी हो, फन्डामेन्टल ठिकै छ। 979 अलि रिस्क त बढी नै रहन्छ होइन। 8,92,000 किता भएको कम्पनीको सप्लाई 8,92,000 2026मा लकिङ खुल्ने हो। यो बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोज दियो भने एकचोटि यसले 1100सम्मको कमसेकम यात्रा तय गर्ने सम्भावना देखिन्छ है। एमएलबिएलको सेल टार्गेट कति भन्नुहुन्छ? एमएलबिएल बिस्तारै बाई गर्दै जाँदा राम्रै होला है। फन्डामेन्टल ठिकठाक राम्रै रहेको र सप्लाई पनि ठिकै रहेको, 9,60,000 किता मात्रै सप्लाई भएको यो कम्पनी राम्रो लाभांश पनि दिएको थियो, 1588मा चलिरहेको छ। 1700देखि 2000को टार्गेट लिएर तपाईँले बाई पनि गर्न सक्नुहुन्छ है। यसको डाउन भयो भने चाहिँ यो ग्याप अप एकचोटि फिलअप गर्न आउन सक्छ 1514सम्ममा, त्यो चाहिँ इन्ट्राडेमा आएर जान्छ या कुनै बेला आउन सक्छ। त्यो भयो भने चाहिँ त्यो बेस्ट बाई जोन हुनेछ। अहिले पनि हामीले रिस्क लिएर बाई गर्न मिल्छ। यसको एडीमा पनि अकुमुलेसन चलिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ हामीले बाई गर्न मिल्छ। एडीमा एकदम राम्रो अकुमुलेसन भएकोले कुनै पनि बेला राम्रो मोमेन्टम दिन सक्ने सम्भावना प्रबल देखेको छु मैले चाहिँ। एमइएचएल बाई गरेको कस्तो होला भन्नुहुन्छ। मार्केट यत्रो घट्दा धेरै घट्न मानेन भन्नुहुन्छ। एमइएचएल यसले अल टाइम हाई बनाउन बाँकी छ, त्यो सुनर र लेटर बन्नेछ। फेरि एउटा बाई गर्ने अवसर दिएको थियो 434-35तिर, 463मा क्लोजिङ छ। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथितिर क्लोज दियो, भोल्युम खासै आएको छैन। सो यो बेच्ने भन्दा पनि यो लेभलमा जब जब हिट गर्छ 440तिर केही जोखिम लिँदा राम्रै होला। 20 लाख किता सप्लाई भएको 2026मा लकिङ खुल्ने कम्पनी हो, not bad है, राम्रै हुन्छ यसमा भन्ने लाग्छ। कम्पनी फन्डामेन्टली राम्रो होइन, just to trade not for investment है। सिटी कतिमा बेच्ने सर भन्नुहुन्छ। सिटीको कुरा छ। सिटीको कुरा गर्दाखेरि सिटी तपाईँले अब मोमेन्टम सुरु होला जस्तो छ एकचोटि फेरि पनि होइन। 894 तोड्यो भने यसले पहिलो टार्गेट नै तपाईँलाई 1000 जतिको दिनेछ है। त्यसपछि फेरि विश्लेषण गरौँला। केपिसिएल अब कहिले बेच्ने बोनस खानको लागि भन्नुहुन्छ। अब त तपाईँले खानै पर्ने भयो, यदि हिजोसम्म खातामा छ भने केपिसिएलको अब बुक क्लोज भयो, 7% बोनस तपाईँले खानु नै भयो। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि यसले चाहिँ क्लोजिङ दिएको छ। जे होस् तपाईँले यसको लाभांश अब खाइ नै हाल्नुभयो। अब करेक्सन आएर फेरि पनि 515-16तिर यदि पाउनुभयो भने चाहिँ अब यो फेरि समायोजित भएपछि हेरौँ न साँच्ची त है, समायोजित चार्टमा विश्लेषण गर्नुपर्ने भयो। अब मूल्य समायोजन भएर यसको चार्ट चाहिँ सन्डे बन्छ, त्यसपछि बल्ल विश्लेषण गरौँला। त्यसमा हेर्दाखेरि तपाईँले बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा तलतिर आएर यसरी सपोर्टतिर आयो भने फेरि थप्न पनि मिल्छ। अब बेच्नुभयो भने फेरि तपाईँले जुन बाई गर्नुभएको छ त्यस बराबरको चाहिँ यसको 100 किताको 7% लाभांश तपाईँले खान पाउनुहुन्छ है त्यो रेसियोमा। अब बेच्दाखेरि पनि खान पाइन्छ त्यो चाहिँ। लङ टर्मको लागि नेपाल ब्याङ्क कस्तो छ? एकदम बेस्ट छ, अच्छा छ, A1 छ। किन छ भन्दाखेरि बुक भ्यालुको नजिक भएको अहिले एक मात्र कम्पनी हो। हेर्नुहोस्, नेपाल ब्याङ्क लिमिटेड भनेको है, नेपाल ब्याङ्क लिमिटेड भनेको बुक भ्यालुको नजिक भएको एक मात्र कम्पनी हो। किन भन्दाखेरि यसको बुक भ्यालु छ तपाईँको 264 है, बजारमा मूल्य छ 267। अब योभन्दा के चाहियो त हजुरलाई होइन? यसमा त रिस्क त एकदम कम छ हो। कम्पनी नै डुबे पनि हामीले 264को हिसाबले त आफ्नो पैसा पाइ नै हाल्छौँ, डुब्ने त सम्भावना रहेन कि। तर पनि जस फन्डामेन्टल राम्रो छ, हामीले ब्याङ्कबाट लोन लिनको लागि पनि यस्तो फन्डामेन्टल बेटर भएको कम्पनीमा बाई गरेर राखियो भने राम्रै लोन पनि पाउँछ। सो मलाई त बेस्ट लाग्छ यो कम्पनी, अहिलेको रेटमा त बेस्ट छ, no doubt. Sir RLFL sell or SSHL sell or hold भन्नुहुन्छ। आरएलएफएल र एसएसएचएल। आरएलएफएलको कुरा गर्दाखेरि 545मा अहिले चलिरहेछ होइन। यसले पछिल्लो पटक लगभग 521सम्म आएको थियो। मोमेन्टम दिन सकेन भने एकपटक यो कम्पनीले तपाईँलाई 500सम्म किन्ने मौका दिन सक्छ। यदि माथि पर्नुभएको हो भने त्यो लेभलमा आउँदाखेरि नडराइकन किता थप्न चाहिँ सक्नुहुन्छ हजुरले है। र यसको मोमेन्टम सुरु हुनको लागि 600लाई ब्रेक दिनुपर्छ। 600 ब्रेक भयो भने सिधा 693 लगभग 700 जतिको टार्गेट हुन जान्छ। अब बेच्ने चाहिँ कुरो भएन, धेरै करेक्सन भइसक्यो। सेल र एसएसएचएल सेलको कुरा छ। सेल पनि 236मा छ, अब बेच्ने कुरा भएन। लगभग करेक्सन सकाएको सङ्केतहरू यसले दिइरहेको छ। यसको किता चाहिँ 2,90,000, 2 करोड 90 लाख भनौँ न, 2.90 करोड किताहरू चाहिँ यसको छ। सप्लाई चाहिँ अलिकति बेसी हो, तर फन्डामेन्टल ठिकै राम्रै भएको कारणले यसलाई अब चाहिँ होल्ड गर्दा राम्रो होला कि भन्ने लाग्छ है। अब यहाँ देखिएको वित्तीय अवस्थाहरू राम्रो ठिकठाकै देखियो कि 22-25 मेगावाटको प्रोजेक्ट हो होइन। किता त धेरै नै छ। अब यसमा राइट सेयरका त्यस्ता त्यस्ता फन्डा केही पनि छैन, सबै सकिसके। अब बिस्तारै मोमेन्टम दिने मध्येको कम्पनी। तपाईँले पहिलो टार्गेट चाहिँ 270-76 जतिको राख्न सक्नुहुन्छ है त।
त्यसै गरी शिवश्रीको कुरा छ। शिवश्रीले पनि लगभग लगभग अब करेक्सन सकाउन थालिसकेको जस्तो लाग्छ। 220 भनेको एउटा आफैमा सपोर्ट जोनमा फेरि पनि आइपुगेछ। पहिलो टार्गेट 240 हुन्छ, त्यसपछि फेरि पनि 257को टार्गेट यसमा हुन जान्छ। 1:1को राइट सेयर आउँदै गरेको कम्पनी हो। फन्डामेन्टल भन्ने राम्रो छैन मार्केटमा एज अ होल। यो चाहिँ तपाईँको हाइड्रो पावर चल्न थाल्यो भने यसमा पनि राम्रै मुभ तपाईँले प्रत्येक पटक देख्नुभएको छ। अहिले चाहिँ होल्ड गर्दा राम्रो होला, धेरै तल आइसक्यो। एमडिबी अब फेरि 800 पुग्छ होला कि नै भन्नुभएको छ, किन नपुग्ने है? एमडिबीमा त डाउट म देख्दै देख्दिनँ, एमडिबी 800 होइन सोभन्दा माथि पुग्छ भन्ने लागिरहेको छ। अब राम्रो कम्पनी हो, सो डराउनु नपर्ला यो कम्पनीमा भन्ने लाग्छ। राम्रै मूल्यमा यसलाई तपाईँले फेरि बेच्न पाउनुहुन्छ। लाभांश खाएर पनि हामीले 800मा फेरि बेच्न पाउँछौँ कमसेकम पनि। मैले चाहिँ त्योभन्दा पनि बेटर हुने सम्भावना देखेको छु। अब त्यो बिचमा आउने अप्स एन्ड डाउनमा तपाईँले फाइदा लिन पनि सक्नुभयो। अब टार्गेट माथि राखेर बस्ने मात्रै भन्ने त मेरो कुरा होइन कि त्यो अप्स एन्ड डाउनबाट तपाईँले प्रफिट लिन सक्नुहुन्छ, तर पुग्ने चाहिँ पुग्नेछ। एमएचसिएल के गर्ने गुरु? 524को बट फ्लोट सिटमा बेचेको देखिन्छ, एडीमा अकुमुलेसन देखिन्छ भन्नुहुन्छ। एमएचसिएल मोलुङ हाइड्रो पावरको कुरा गर्दाखेरि बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि खासै सस्टेन हुन सकेन, फेरि पनि 511 भन्दा तल तल आयो भने एकचोटि प्रफिट बुक गर्दा पनि भयो। तर मलाई चाहिँ त्यस्तो रिस्क चाहिँ देखेको छैन यसमा है। फेरि पनि यसले तपाईँले अलिक माथि नै बेच्न पाउनुहुन्छ, 600सम्म चाहिँ तपाईँले बेच्न पाउनुहुन्छ भन्ने लागेको हुनाले तपाईँले यसलाई अहिले होल्ड गर्दा हुन्छ। अब एकुमुलेसनबाट हेर्दाखेरि चाहिँ अब अकुमुलेसनै छ अझै पनि। अघि मैले भने नि एउटाबाट बेचेर अर्कोबाट किनिरहेको अवस्था पनि हुनसक्छ। त्यो फ्लोर सिट हेरेर मात्रै सबथोक चाहिँ भन्न गाह्रो हुन्छ मित्र है। सो नमस्ते, भिएलबिएसको एनालाइसिस गरिदिनुहोस् न, 1130को डब्लुएससी छ भन्नुहुन्छ। भिएलबिएसको पछिल्लो समय रिपोर्ट बिग्रियो क्यारे होइन, एकदमै बिग्रियो। 845मा छ, 18,63,000 किता मात्रै सप्लाई भएको यो कम्पनीको रिपोर्ट भने भद्र गोल भएर बिग्रियो, एनपिएल एकदम माथि गयो, माइनसमा आयो पिएस होइन। त्यस कारणले अब आगामी रिपोर्ट सुध्रियो भने हामीले यसलाई लङ टर्म पनि राख्न सक्छौँ। तत्काललाई भने यसको सिचुएसन अलि बिग्रिएको छ। अब ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोस्, इन्भेस्टमेन्टको लागि त्यति बेटर देखिएको छैन। तपाईँ माथि पर्नुभएछ, अब 1100 भनेपछि त अब 800 9 10 11, 300को लस छ। 800तिर आउँदाखेरि अलिकति जोखिम लिएरै भए पनि थप्नुहोस् भन्ने लाग्छ। अनि एभरेज कम भइसकेपछि आफ्नो मूल्य पाउँदा निस्किन सजिलो हुन्छ। बाईको लागि जिबिएलबी र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको बाई पोइन्ट भन्नुहुन्छ। जिबिएलबी भन्ने त छैन सर होइन, तपाईँले सायद जिआइएलबी भन्नुभयो कि जस्तो लाग्छ मलाई, ग्लोबल आइएमई लघुवित्तको कुरा गर्नुभयो कि जस्तो लाग्छ है। 1155मा छ, यसको फन्डामेन्टल अवस्था राम्रै हो होइन। यसको सप्लाई 18,57,000 किता हो। अनि अहिले चाहिँ तपाईँले यसमा घट्दो क्रममा देख्नु भएको छ। मोमेन्टम सुरु भएर जानुहुन्छ भने तपाईँले यसलाई 1219 भन्दा माथि विथ भोल्युम क्लोज हुन दिनुपर्छ, होइन भने तपाईँले अझै पनि थोरै तल यो लेभलमा 1113 वा सोभन्दा पनि तल एकचोटि आउन सक्छ। बिस्तारै इन्ट्री लिने प्लानिङ गराउनुहोस्, एग्रेसिभ बाई चाहिँ नगरेको राम्रो हुन्छ भन्ने लाग्छ। यो चाहिँ लङ टर्म पनि राख्न मिल्ने फन्डामेन्टल राम्रो भएको कम्पनी हो है त, यति चाहिँ भन्न सक्छु जिआइएलबीको बारेमा। त्यसपछि अर्को स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क फन्डामेन्टली राम्रो कमर्सियल ब्याङ्क हो, त्यसमा डाउटै छैन होइन। बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि माथि नै सस्टेन भइरहेको छ है। अझै एक दुई दिन योभन्दा तल झर्न सकेन भने यहीँबाट तपाईँले जोखिम लिन सुरु गर्नुपर्छ अथवा यहीँबाट बिस्तारै बाई गर्दा हुन्छ। डाउन भयो भने 640सम्म आउँछ कि भनेको यो घट्नै मानिरहेको अवस्था छैन। जस लङ टर्म राख्न मिल्ने खालको फन्डामेन्टल स्ट्रङ कम्पनी चाहिँ हो यो होइन। पछिल्लो समयले बनाएको हाई भनेको 736 हो, खासै घटेन। मैले एभरेस्ट ब्याङ्कको नजिक आउँछ कि भन्ने सोचेको थिएँ, आएको छैन, अलि माथि नै सस्टेन भएको छ। एभरेस्ट ब्याङ्कले बरु एउटा राम्रो बाई गर्ने अवसर दिइरहेको अवस्था छ। एभरेस्ट ब्याङ्क अहिले 758मा छ, अब तल आयो भने तपाईँले 550सम्म चाहिँ, सरी 778 भन्दा आयो 578मा छ, 550सम्म पनि आउन सक्ने सम्भावना एभरेस्टले देखाइरहेछ। यसको राम्रो मुभ देखिएको छैन, मतलब कि बोलिङ्गरको मिड ब्यान्डभन्दा तल तल नै बसिरहेछ, त्यसको मतलब अलिकति तल फेरि नआउला भन्न सकिँदैन। बोलिङ्गरको मिड ब्यान्ड 590 भन्दा माथितिर क्लोजिङ दिन थाल्यो भने एभरेस्ट पनि बढ्दा बढ्दै किनिहाल्नु भए हुन्छ लङ टर्मको लागि। यो दुईवटा चाहिँ दुईमध्ये एउटा चाहिँ कम्पनी स्ट्यान्डर्ड चार्टर र एभरेस्टमध्ये एउटा कम्पनी पोर्टफोलियोमा राख्न लायक लाग्छ। मतलब यो टाइपको कम्पनी चाहिँ तपाईँको पोर्टफोलियोमा एउटा भएको बेटर हुन्छ पोर्टफोलियो म्यानेजमेन्टमा भन्ने चाहिँ लाग्छ है, जुन लिए पनि। त्यसपछि अर्को छ आरएलएफएल 574को वरुण 424को बाई छ, के गर्ने? मजाले होल्ड गर्ने, मैले अघि नै भनिसकेँ, दुइटैको विश्लेषण भइसकेको छ, दुइटै होल्ड गर्ने, दुइटै किन्ने थप्ने राख्ने। अझै त एमएचएनएल सर भन्नुहुन्छ, धेरै ठुलो करेक्सन दियो क्यारे एमएचएनएलले होइन। एमएच यसको वित्तीय अवस्था अलिकति कमजोर भएको हो, 245मा छ होइन। अब माइनसमा सबै कुराहरू भएको कारणले मोमेन्टम छैन, अहिले तत्काल नजानुहोस्। उसो त लो रेटमा किन्न चाहनेहरूले यही बेला रिस्क लिने हो होइन। योभन्दा तल आएछ भने कतिमा आउँछ? 223 भनेपछि अब जोखिम लिन सुरु गर्दा हुन्छ एमएसएनएलमा है। आरएसआई ओभरसोल्ड जोनमा छ, यही लेभलमा माथि पर्नुभएको साथीले एभरेज गर्न पनि मिल्छ। त्यसै गरी हाइड्रो पावरबाट 3वटा राम्रो वाच लिस्ट दिनुहोस् सर भन्नुहुन्छ। अब तपाईँले कसको लागि वाच लिस्ट माग्नुभयो, ट्रेडको लागि हो या इन्भेस्टमेन्टको लागि? अब तपाईँले जहाँसम्म इन्भेस्टमेन्टको लागि भन्नुभयो कि भन्ने लागेर मैले इन्भेस्टमेन्टको लागि बेस्ट कम्पनी भन्छु ल, सिएससिएल 1 नम्बर है। तर मसँग चाहिँ छैन है, ल अब मसँग छ कि छैन भन्ने कुरा पनि जोड्नुहुन्छ भने मसँग छैन, मैले राम्रोलाई राम्रो भन्नुपर्ने हुन्छ। साहस है अर्को राम्रो कम्पनी 465मा पाइरहेको छ, एकदमै स्ट्रङ कम्पनी छ यो पनि है। अर्को चाहिँ एसएसपिसी इन्भेस्टमेन्टको लागि मलाई लाग्छ हाइड्रो पावरबाट यिनै बेस्ट 3 कम्पनीहरू हुन् है। 448मा एसएसपिसी पनि पाइरहेको अवस्था छ। अनि मैले चाहिँ तपाईँलाई केपिसिएल पनि भन्छु, अहिले खासै बढाएको छैन, यो पनि फन्डामेन्टली राम्रो, अनि यसको सप्लाई चाहिँ 87 लाख। अझ राम्रो स्विङ आउनेमा चाहिँ मलाई लाग्छ केपिसिएल बन्न सक्छ है। अब यो समायोजित हुन्छ 7% को लाभांश, त्यसपछि अलिक तल पनि आउँछ, समायोजितपछि थोरै घट्न पनि सक्छ होइन, त्यो बेला पनि किताहरू जोड्ने प्लान गर्न सक्नुहुन्छ। एमडिबी टार्गेट कति राख्ने सर भन्नुहुन्छ। अझ एउटा एकदम भन्नै पर्ने कम्पनी मलाई युएमआरएस पनि लाग्छ है। युएमआरएस हेर्नुहुन्छ भने यसको त झन् 1:1 को राइट सेयर पनि आउने हो। फन्डामेन्टल 44,31,000 किता मात्रै भएको यो कम्पनीको फन्डामेन्टल अवस्था पनि राम्रो छ। यो कम्पनी पनि तपाईँले हेर्न सक्नुहुन्छ है। केही राम्रा कम्पनी हाइड्रो पावरबाट मैले भनिदिएँ। एमडिबी टार्गेट कति राख्ने सर, 715को बाई छ, एभरेज पोइन्ट भनिदिनुहोस् न भन्नुहुन्छ। तपाईँले बोनस खानुभयो, बोनस खाइसकेपछि तपाईँको एभरेज आफै तल आइसकेको छ मित्र होइन। त्यस कारण तपाईँले 715 होइन, समय तपाईँको बोनस एड गरेर हेर्नुहोस् त धेरै तल आउँछ। अहिले पनि इन्ट्राडे लो बेसिसमा 600को लेभलमा जति सक्दो नजिक पाउनुहुन्छ थप्न किन्न राख्न मिल्छ। सिएचडिसी कस्तो कम्पनी हो भन्नुहुन्छ, बेस्ट बाई कतिमा गर्ने भन्नु। सिएचडिसी राम्रै कम्पनी हो, तर अब भने धेरै बढिसकेको छ है, धेरै बढिसकेको छ, डिस्ट्रिब्युसन चलिरहेको अवस्था देखिन्छ। बोलिङ्गरको मिड ब्यान्डलाई विथ भोल्युम तोड्यो भने जस्ट ट्रेडको एङ्गलबाट जान सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि ओभर भ्यालुड भइसक्यो, महँगो भइसक्यो भन्ने लाग्छ मलाई त है। यसको 1 करोड किता हो, अब 1 करोड किता भएको कम्पनी यो लेभलमा अलिक महँगै लाग्छ मलाई चाहिँ। एचएचएललाई एभरेज गर्ने ठाउँ आएको हो र भन्नुहुन्छ। एचएचएल केही एभरेज गर्दा पनि हुन्छ अब चाहिँ है, होइन त। हुन त तपाईँले एभरेज गर्नु नपर्ला पनि, किन भन्दा बोलिङ्गरको मिड ब्यान्ड तोड्यो भने यसमा 514 भन्दा माथि क्लोज हुन्छ, तपाईँले किनेको 543 होला, त्यसको लागि एभरेज त गर्नु परेन है। अब यही लेभलमा 500तिर चाहिँ पायो भने एभरेज गर्दा भयो, सरी 500 भन्न आयो, 480को लेभलमा फेरि पनि आउँछ भने त्यतातिर हामी एभरेज गर्दा हुन्छ। मतलब तपाईँको मूल्यमा जाँदाखेरि यो कन्फर्मेसन बाई आउँछ, कन्फर्मेसन बाई आउँदा तपाईँको मूल्यको नजिक पनि आउँछ, एभरेज गर्नु नपर्ला यसमा। तपाईँलाई चाहिँ अब यसमा मुभ दियो भने चाहिँ जुन लेभलमा तपाईँले टपमै किनेको भए पनि राम्रै फाइदा हुन्छ भन्न खोजा है। एसआरएलआईको बोनसको ट्याक्स तिर्ने न्युज अझै आएको छैन सर, सायद आएको छैन होला, आयो भने म अपडेट गराउँछु ल, म हेरौँला आज बिदाको दिनमा। 32 मिनट भएछ हो। एसएमएच 1180को बाई छ, अब स्टक प्लस गर्नुपर्छ, स्टप लस भन्न खोज्नुभयो होला। एसएमएच नपर्ला सर, एकचोटि फेरि यसले मुभ दिन्छ कि जस्तो देखियो। 1100 1090देखि 1200सम्म एकचोटि पुग्न सक्छ। 5 लाख किता मात्रै सप्लाई भएको, फन्डामेन्टली राम्रै छ, यसले मुभ फेरि एकचोटि दिने सम्भावना प्रबल देखिएको छ है एसएमएचमा। जिबिएलबिएस बाई गर्न, जिबिएलबिएसको बाई रेन्ज भन्नुभएको छ, यही लेभल हो 753तिर मजाले बाई गर्न मिल्छ। माथि पर्नुभएको छ भने एभरेज गरेर राख्नुभयो हुन्छ यो लेभलमा है। बाई जोनतिरै छ जिबिएलबिएस, ग्रामीण विकास लघु वित्त। एमएलबिबिएल सेलिङ टार्गेट भन्नुहुन्छ, यसको कुरा हामीले गरिसक्यौँ। दोर्दी अब कति माथि जान लागेको हो कि कतिसम्म बेच्दा ठिक होला हेर्नुहोस् न भन्नुभएको छ। दोर्दी हाइड्रो पावर किन्दै हुनुहुन्छ भने लकिङ पिरियडको बारेमा पनि तपाईँले अलिक ध्यान दिनु होला होइन। कम्पनी ठिकै राम्रै छ, 18,98,000 किता मात्रै सप्लाई भएको यो कम्पनीले 500तिरबाट राम्रो मुभ दिन सुरु गरेको छ, करेक्सन लगभग सकाए जस्तो छ।
तपाईँले बढ्दा बढ्दै पनि यो 500को स्टप लस राखेर 500 मुनि भोल्युम चाहिँ जान्छ भने स्टप लस राखेर जान सक्नुहुन्छ। पहिलो टार्गेट 566को हुन्छ यसमा हैन। त्यसपछि यसले नयाँ हाई बनाउन सक्ने सम्भावना रहेको छ। 25को 7 महिना 22 तारिकमा लकिङ खुल्ने, त्यसका अबको स्विङ चाहिँ तपाईँले निस्किने अन्तिम मौका हुनेछ है। लकिङ पिरियड नजिक आउँदै गर्दाखेरि अबको स्विङमा निस्किनुपर्छ भन्ने लाग्छ। नमस्ते सर भन्नुहुन्छ, नमस्कार। सर्वोत्तम आइसिएफसीको कुरा भयो, एनआइसिएल कतिसम्म बाई गर्दा हुन्छ भन्नुहुन्छ। एनआइसिएल बिएसएल जहाँसम्म सबैभन्दा सस्तो होला माइक्रो फाइनेन्समा है। अब यो बाई जोनमै छ, 650तिर मजाले बाई गर्न मिल्यो। बियरिस बजारको जुन तल्लो लेभल थियो 523सम्म थियो, अहिले 100 रुपियाँ मात्रै माथि छ। यो लेभल भनेको बाई गर्ने, किता जोड्ने, थप्ने नै लेभल हो। एनआइसिएल बिएसएलमा बाई गर्न मिल्छ यतैतिर इन्ट्राडे लो बेसिसमा है। अनि त्यसपछि अर्को भन्नुहुन्छ सर्वोत्तम SARBTM। सर्वोत्तमको कुरा गर्दाखेरि अहिले बजारमा यसको मूल्य छ 713, 700सम्म बसेर 700तिर बिस्तारै किता जोड्दै जानुहोस्। यसको बोलिङ्गर ब्यान्ड निकै खुम्चिएको छ, यसको ब्रेकआउट भयो भने निकै राम्रो स्विङ तपाईँ हामीले देख्नेछौँ है सर्वोत्तममा। मलाई चाहिँ त्यस्तो लाग्छ, ब्लास्ट हुनसक्छ यो राम्रैसँग। सर साह्रै राम्रो लाग्छ हजुरको भिडियो। आज एमपिएफएल 660को बाई छ, सेल टार्गेट भन्नुहुन्छ। मैले वाचमा राखेको थिएँ एमपिएफएललाई होइन। एमपिएफएलको कुरा गर्दाखेरि तपाईँले अब मजाले होल्ड गर्नुहोस् अहिलेलाई। अब यो 716को लेभलमा थोरै रिजेक्सन हुनसक्छ, त्यसपछि थोरै टेस्ट गरेर तल आएर कमसेकम 800 त टार्गेट दिइ नै हाल्छ है। सो अझै पनि इन्ट्राडे लो बेसिसमा हामीले किताहरू जोड्न, थप्न, किन्न मिल्छ यो कम्पनीलाई। सर राम्रो छ विश्लेषण, बट यति भएर पनि कमाउन सकिएको छैन। सर राम्रो छ विश्लेषण, बट यति भएर पनि कमाउन सकिएको छैन भन्नुहुन्छ। मार्केट अलिकति डाउनमा छ, डाउनमा भएको बेलामा प्राय कमाउन गाह्रै हुन्छ र तपाईँमा धैर्यता चाहियो, निरन्तरता चाहियो र अलिकति के चाहियो त भन्दाखेरि जस्तो नआत्तिने र नमात्तिने बानी चाहिँ यो मार्केटमा चाहिन्छ। यो चाहिँ इम्प्यासेन्ट पिपुलबाट प्यासेन्ट पिपुलतर्फ पैसाहरू ट्रान्सफर गर्ने ठाउँ पनि हो कि अधैर्य मान्छेहरूको पैसा धैर्यवानहरूले खिच्ने ठाउँ बजार भनेको है। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँले किनेको कुनै कम्पनीमा तपाईँ धैर्यता मात्रै राखिदिएको भए, धैर्यता मात्रै कायम गरिदिएको भए आज कहाँ हुन्थ्यो? कतिपय कम्पनी तपाईँ आफै पनि पोर्टफोलियोमा हिजो बेचेका कम्पनीमा पनि तपाईँले हेर्नुपर्ने हुन्छ। कतै मैले प्यासेन्ट भनौँ न धैर्यता नहुँदाखेरि घाटा भएको छ कि छैन भनेर हेर्नुभयो भने जहाँसम्म पक्कै पनि एकाध कम्पनी तपाईँले त्यस्तो पाउनुहुन्छ। नेप्से अल्फामा एनएचपिसीको पब्लिक होल्डिङ करिब 50 लाख मात्रै देखाउँछ, तर प्राइस 200को आसपासमा होइन। यस्तो छ यसको त्यो उस हो सर, एनएचपिसीको के हो भन्दाखेरि पब्लिक सेयर, यसले पब्लिक सेयर मात्रै देखाइरह होला होइन, तर यसको त लकिङ खुलिसकेको हो नि त है, अनलक भइसकेको हो। अनलक भइसकेको कम्पनी 2 करोड 47 लाख हो, थोरै छ यसको किता, धेरै छ सर। यसमा भ्रममा नपरेकै राम्रो हुन्छ है, किता सप्लाई बढी छ यसमा। त्यसै गरी एडिबिएलमा 20%, एचआरएलमा 9% लसमा छु, के गर्ने होला भन्नुहुन्छ। एडिबिएलको त रिपोर्ट नराम्रो आएसँगै तपाईँ एकचोटि निस्किनु पर्थ्यो होइन, अलिअलि त्यो चाहिँ मिस्टेक गर्नुभएछ हजुरले, रिपोर्ट अलिकति राम्रो आएको थिएन, 300मा आइ नै हाल्यो है। अझै पनि घट्ने क्रम जारी छ। अब तपाईँले यसलाई चाहिँ बाइचान्स 280तिर आयो भने बल्ल किता थप्ने प्लान गर्नु होला, नत्र चुप लाएर बस्नुहोस् अहिलेलाई। एचआरएल थप्न मिल्ने बेलामा छ है, एचआरएललाई चाहिँ भने यो लेभलतिर किताहरू जोडिराख्दा राम्रै होला। त्यसै गरी एचएचएल, आइएचएल, डिएचपिएल हेरौँ न सर भन्नुहुन्छ। एचएचएल, आइएचएल, डिएचपिएल, एचएचएल भइसक्यो। एचएचएल, आइएचएल इङ्गुवा हाइड्रो पावरको कुरा छ, यसको सप्लाई 12 लाख किता हो, मोमेन्टम ठिकै देखिएको छ। बोलिङ्गरको मिड ब्यान्ड तोड्यो भने तपाईँले यसमा लगभग 735 जतिको टार्गेट चाहिँ इजिली पाउनुहुन्छ। त्यसपछि फेरि विश्लेषण गर्नुपर्छ, छ भने अहिलेलाई होल्ड गर्दा राम्रो हुन्छ। अर्को चाहिँ तपाईँले भन्नुभएको छ डिएसपिएल, दिव्येश्वरी चाहिँ हाइली रिस्की कम्पनी हो है। डिएसपिएलको चाहिँ यसको फन्डामेन्टल अवस्था राम्रो छैन, 290मा छ, 26,47,000 किता मात्रै सप्लाई भएको कम्पनीको नेटवर्थ भने एकदम कमजोर छ, जम्मा 10 छ, इपिएस 2। अब कुनै पनि फन्डामेन्टल सपोर्ट चाहिँ गर्दैन, जस्तो ट्रेडको लागि भने तपाईँ जोखिम लिन चाहिँ सक्नुहुन्छ है। पछिल्लो समय यसले बनाएको हाई थियो 336 है। Just to trade you can take risk, but यसमा तपाईँको स्टप लस 286 भन्दा तल आयो भने स्टप लस हिट हुन्छ। Thank you for your daily information updates. SIFC 669को WC छ भने एसआइएफसी तपाईँले थप्दा पनि हुन्छ है, माथि पर्नुभएछ यो लेभलमा तपाईँले किताहरू थपिदिनु र एभरेज डाउन गर्दा हुन्छ। किन भन्दाखेरि यसको पनि एनपिएल कम छ होइन, यसले थोरै 1% भए पनि लाभांश दिएको थियो। यो कम्पनी ठिकै राम्रै लाग्छ मलाई है, घटेको लेभलमा बरु थपेर एभरेज डाउन गरेर राख्दा पनि हुन्छ। फाइनान्सको मुभ आउँदा यसमा राम्रै मुभ आउँछ। केपिसिएल र केकेएससी खानी खोला त भन्दैन, केपिसिएल लिँदा हुन्छ सर है मजाले। नन फन्डामेन्टलमा साझ नगर्ने सोझा लगानीकर्ताले लगानी गरेका छैनन्, धेरै बाठाले मात्र गरिराखेका छन् वा बढी लोभीले गरेका छन् भन्नुहुन्छ। होइन, सोझा लगानीकर्ताहरू पनि फसेको मैले कतिचोटि देखेको छु, अथवा लगानी मेरो यत्रो छ भनेर आउने सोझा लगानीकर्ता साथीहरू धेरै छन् जसले नन फन्डामेन्टलमा लगानी गर्नुभएको छ। सर मैले आफूले देखेको, मसँग कन्ट्याक्टमा रहेका मलाई फोन गर्ने कति साथीहरू हुनुहुन्छ जसले बजारको बारेमा खासै के पनि थाहा छैन, तर एकदमै रिस्की स्टकमा चाहिँ उहाँहरूले ठुलो ठुलो मात्रामा लगानी गरेको मैले भेटेको छु। यी ठुला लगानीकर्ताहरू न्युजमा न्युज बनाउँछन् भने बाई चाहिँ किन गर्दैनन्, बाई गरे पो नेप्से बढ्छ भन्नुहुन्छ। बजारमा ठुला लगानीकर्ताले किन्देलान् अनि बढ्ला भन्ने होइन क्या, बजारमा हामीले ट्रेन्ड पक्र्ने हो, कस्तो ट्रेन्ड चलिरहेछ, उनीहरूले कस्तो ट्रेन्ड बनाउनु खोजिरहेछन् होइन मित्र, त्यो हिसाबले हामी चल्यौँ भने चाहिँ हामीलाई पनि लाभ हुन्छ। उनीहरूले बढाइदेलान् भनेर किन्ने अथवा उनीहरूले बढाइदिए हुन्थ्यो भन्ने उनीहरूलाई गाली गर्ने यो के पनि हुँदैन। यो नेपालमा मात्र होइन, विश्वकै मार्केटमा अपरेटरहरू हुन्छन्, विश्वकै मार्केटमा जहाँ पनि ठुला लगानीकर्ता, यो पुँजी बजार हो क्या, यो पुँजी बजार, नामै पुँजी बजार छ होइन, यहाँ पुँजीपतिहरूकै त तपाईँको रवाब हुने भयो नि त, नामै पुँजी बजार छ। अनि त्यसपछि सेयर बजार जोखिमको क्षेत्र हो भन्ने जसलाई पनि थाहा छ, हामी जोखिममा खेलिरहेका छौँ अनि सजिलै पैसा आओस् भन्ने चाहन्छौँ। यो चाहिँ तपाईँ हाम्रो अलिकति भनौँ न बुझाइमा गलत हो कि जस्तो लाग्छ होइन। अब रिस्की बजार जहाँ रिस्क छ हो कि नै, सजिलै पैसा पनि त आइरहेको छ आउने बेलामा, त्यस कारणले जहाँ जोखिम छ त्यहाँ पैसा पनि छ, जहाँ पैसा हुन्छ त्यहाँ जोखिम पनि छ। त्यस कारणले तपाईँ पुँजी बजार आफैमा जोखिमको क्षेत्र, त्यहीभित्र पनि तपाईँ एकदम मोस्ट जोखिम भएका कम्पनीमा तपाईँले छिटै कमाएका उदाहरण पनि त छन् नि होइन। एकदम राम्रो फन्डामेन्टल भएका जसमा जोखिम कम छ त्यहाँ आम्दानी पनि एकदम ढिलो छ नि त, त्यो देख्नु भएको छ नि त। जति धेरै रिस्क त्यति धेरै के भन्छ आम्दानीको सम्भावना, र रिस्क पनि उत्तिकै हुन्छ। फेरि डुबेका पनि चुर्लुङमै डुबेका साथीहरू पनि हुनुहुन्छ। जस्तो फर इक्जाम्पल एनएफएसमा म एउटा इक्जाम्पल दिन्छु है तपाईँलाई, अन्यथा नरहोस् है जोखिमको कुरा गर्दाखेरि कि एनएफएसमा तपाईँको यो लेभलमा लगातार सर्किटमा किन्नेहरूले पनि जुनसुकै लेभलमा भनौँ न, यो लेभलसम्म पनि लगभग तपाईँको 1500मा पनि सर्किट लाग्दा लाग्दै किन्नेहरूले पनि यदि समयमा बेचेको थियो भने 2500 2400मा बेच्ने मौका पाएको थियो नि त होइन। यो त कुनै पनि फन्डामेन्टल कम्पनीले यति धेरै रिटर्न दिएन है। तर जब कुनै व्यक्तिले यसलाई 2400मा किन्नुभयो त्यसपछि उहाँले ऐया पनि भन्न पाउनु भएन है, ऐया पनि भन्न पाउनु भएन। र लगातार आजको दिनमा हेर्नुहोस् त 1000मा छ। अब राम्रो लगानी गरेका मान्छेहरू दोबारा यो कम्पनीमा फसेकाहरू चाहिँ मार्केटतिर फर्किने हेर्ने साहस चाहिँ कमै गर्छ है। त्यस कारणले पनि तपाईँ हामी कुन लेभलमा छौँ, कतिको जोखिम लिने तपाईँ हाम्रो हातमा छ है। मैले चाहिँ ठिक्क लिनुपर्छ, धेरै हौसियर जानु हुँदैन, अति पनि गर्नु हुँदैन, खत्ती हुन्छ भन्ने चाहिँ मेरो सुझाव रहन्छ फेरि है। एचआइटिसिएल 290 को बाई छ, के कतिमा एभरेज गर्ने, अहिले गर्न मिल्छ सर? एनएचपिसीको शिवश्रीको कतिमा झार्लान भन्नुहुन्छ, झर्ला भन्नु न। यो दुइटै चाहिँ बाई गर्ने जोनतिर छन् अहिले है। एनएचपिसी पनि लगभग लगभग अब सपोर्टमा आइपुगेको छ, 211 भनेपछि सपोर्ट नै हो, बढीमा 200सम्म झर्ला दुवै कम्पनीको सम्भाव्यता त्यही नै हो। एनएफसिएलको टार्गेट भन्नुहुन्छ, एनएफपिएल खासै मुभ नै दिन सक्दैन यो कम्पनी, अब राम्रै थप सप्लाई कम भएकै कम्पनी 270मा आएको छ, फेरि पनि टार्गेट त वहीँ 312-13 को बन्छ है। यसमा फेरि पनि 270बाट इन्ट्राडे लो बेसिसमा किताहरू जोड्न मिल्यो यसमा। लगभग लगभग अब चाहिँ आजको लागि बिट मारौँ होला, लामो भयो भिडियो होइन, धेरै लामो भयो भने पनि बोरिङ हुन्छ। हामी 43 मिनट भइसकेका रहेछौँ र आजको बसाइबाट ओझेल परे यहाँको समय शुभ रहोस्। बजारको प्राविधिक विश्लेषणको पाटो चाहिँ मैले सधैँ जोड्ने गरेको छु, एज अ होल मार्केटको पाटो, त्यही कुरा कति रिपिट गरेको तपाईँलाई बोरिङ पनि लाग्न सक्छ, तर पनि यहाँ बोर पनि मान्नु भएन। बजारमा एउटै कुरा धेरै धेरै पटक मार्केट हिस्ट्री नै रिपिट हुने ठाउँ हो होइन, त्यस कारण रिपिटेड कुराहरू सुन्नु पनि पर्यो। यो ट्रेन्ड लाइन एकदमै विचार गर्नुपर्ने अवस्थामा छौँ हामी अहिले होइन। यो ट्रेन्ड लाइनलाई अब कन्क्लुजन त फेरि पनि त्यही हो, कन्फर्मेसन कुरेर रिस्क लिनेहरूले अथवा कन्फर्मेसन कुरेर ठुलो पैसा इजेक्ट गर्नेहरूले चाहिँ फेरि पनि 2640 माथि विथ भोल्युमको इन्क्रिज हुनपर्छ त्यो भयो भने चाहिँ यो जुन एउटा हायर हाई र हायर लोको श्रृङ्खला बनाएको छ त्यो सिरिज तोडिन्छ र मार्केटमा ट्रेन्ड रिभर्सल हुन्छ। र पछिल्लो समय बनेका क्यान्डलहरूले र एकदमै जुन भोल्युम एकदम ड्राई भएको छ त्यसले चाहिँ मार्केट छिटै नै रिभर्सल हुन्छ भन्ने सङ्केत भने दिएको छ। यति बेला गर्ने स्ट्राटेजी के हो त? थोरै किता ट्रेडको लागि थोरै जोखिम लिने, इन्भेस्टमेन्टको लागि भने राम्रो फन्डामेन्टल भएकामा इन्भेस्टमेन्ट गर्दै जाने र माथि परेका इन्भेस्टमेन्ट स्टकहरू धेरै तपाईँलाई लस भएको छ भने अब एभरेज गर्न पनि बिस्तारै सुरु गर्नुपर्छ। अब घटेको बेला जसले एभरेज गर्छ नि त्यही मान्छे हो बजारबाट निस्किन सक्ने पनि, त्यस कारणले थोरै हिम्मत पनि गर्नुपर्छ, फियर मात्रै गरेर भएन। अब कन्फर्मेसन कुरेर एग्रेसिभ बाई गर्ने ट्रेडर साथीहरूले चाहिँ 2641लाई विथ भोल्युम तोड्न दिनुपर्छ। That's clear है। हस् त, ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।